ब्याङ्क म्यानेजर या एकजना ब्याङ्क कर्मचारी मान्छेको टर्चरले मऱ्यो अरे भन्ने सुन्नुभएको छ? देशैमा भरिमा सुन्नुभएको छ? तर यत्रो बिघ्न 1900 भन्दा बढी व्यापारी मर्दाखेरि कुनै ब्याङ्कले एक दिन कलम डाउन गरौँ, एक दिन हामी नारा जुलुस गरौँ, यसरी व्यापारी मर्नु हुँदैन भनेको छ कुनै ब्याङ्कले, कुनै सहकारीले? छैन नि। यसको मतलब डिभाइड भइसक्यो, देश डिभाइड भइसक्यो। एक कर्मचारी, एक व्यापारी। व्यापारी मर्दा हुन्छ, ओके ठिक छ, उनीहरूको संस्था चलिरहेछ। एउटा मात्र अहिले ब्याङ्कको कर्मचारी मरोस् त हाम्रो टर्चरले यिनीहरूले देशभरि ब्याङ्क बन्द गर्छ, नारा जुलुस गर्छ, झन्डा उठाउँछ। हाम्रो यत्रो व्यापारी मर्दाखेरि मेरै चिनजानको यतै उतिको भाइहरू मरे बिचरा, मलाई अहिले माया लाग्छ। त्यसको बारेमा ब्याङ्कले कहिले एउटा विज्ञप्ति निकाल्यो, एउटा नारा जुलुस गर्यो, आज हामी ब्याङ्क बन्द गर्छौँ, सहकारी बन्द गर्छौँ, फलानु व्यापारी मरो हाम्रो कारणले भनेको छ? छैन नि। अब हेर्नुहोस् कस्तो अवस्था आउँछ। तपाईँ बार बार जुन प्रश्न गर्दै हुनुहुन्छ, यदि यस्तै हिसाबले शान्तिपूर्ण ढङ्गले यिनीहरू मानेनन्, यिनीहरूले यही अराजक, पैसा कहाँ जाँदैछ ब्याङ्कको त्यो पब्लिकलाई राम्ररी थाहा छ, हामीलाई पनि थाहा छ, मान्दैनन् भने भोलि यो नराम्रो कन्डिसनमा जान सक्छ।
कहाँ जाँदैछ भन्नुहोस्, पैसा कहाँ जाँदैछ?
म चाहिँ एक्चुली दुर्गा सरलाई भेट्न भनेर गएको थिएँ। उहाँका केही कुराहरू मैले सुनेँ। त्यो फागुनमा जुन मेची नगरबाट सुरु भएको थियो त्योभन्दा केही दिन अगाडिकै कुरा हो। अनि उहाँले भन्नुभयो यस्तो यस्तो छ, तपाईँ एउटा लेखक पनि बुझ्ने मान्छे, हामी यस्तो गरेर गरिबको लागि चाहिँ गर्दैछौँ, तपाईँले पनि साथ दिँदाखेरि राम्रो हो भन्नुभएको थियो। अनि केही दिन बुझेँ पनि उहाँको बारेमा पनि। म चाहिँ उहाँलाई त्यति राम्रो मान्दिनँ थिएँ, अब झुट बोल्नु हुँदैन होइन। अनि तर पछि उहाँ जति मुखले जे बोल्नुहुन्छ त्योभन्दा धेरै चाहिँ मनले गर्नुहुन्छ। उहाँभित्र चाहिँ एउटा साँचो मानव चाहिँ छ। उहाँले गरेका परोपकारहरू, उहाँले गरेको उद्धारहरू,
भनिदिनुहोस् न ल त 1 2 3 क्रमशः भनिदिनुहोस्, तिनवटा भनिदिनुहोस् त ल।
उहाँले गरेको उद्धारको एउटा मैले जलन त मैले आफ्नै आँखाले देखेको सिरक डस्ना बाँडेको 26 लाख समथिङको बिल लिएर एकजना माडवारी आएको थियो। त्यो म उहाँ पुग्दाखेरि फर्स्ट थिङ। सेकेन्डमा फेरि मैले बुझ्दै जाँदा कल गाड्नु भएको रहेछ 1000। अनि हजुर 1000 कल भनेको त्यो सामान्य कुरा होइन।
कञ्चन कवल गाउँपालिका।
अनि फेरि उहाँले चाहिँ त्यो जुन बिमारीहरू त्यहाँ आउँछ, अब कसैको 7 लाख, 8 लाख, 10 लाख, 15 लाख, 20 लाख भइरहेको हुन्छ। अब बिचरा उसको न घर छ न पैसा दिने ठाउँ छ। अनि उहाँले मेरै सामने पनि बिमारीहरूलाई अब के गर्नु त, अलिक कहिलेकाहीँ मुख पनि छाडिहाल्नुहुन्छ होइन। अब त्यो उहाँको आफ्नो ऊ होला, जिनमा होला, अनि छोड्दै यसलाई छोड्दै अब भयो भनेर त्यस्ता कुराहरू मैले धेरै देखाएको छु त्यहाँ।
भनेपछि तपाईँले 3-4वटा क्रमशः भन्नुपर्दा यी यस्ता कुरा गतिविधि तपाईँले मन पराएर आउनुभयो।
यस हजुर, यो एउटा सानो उदाहरण मात्रै हो, यो यस्ता त कति छन्। अनि त्योभन्दा पनि ठुलो उदाहरण चाहिँ उहाँको के हो भन्दाखेरि अब 30,000 रुपियाँ लिने लघुवित्तबाट 30,000 रुपियाँ ल्याएको छ, 5 वर्षमा उसको 9 लाख पुर्याएको छ। अब त्यो कारणले गर्दा घर बस्नु सकेको छैन र त्यो लघुवित्तमा गएर प्रश्न गर्न पनि सक्दैन कि कसरी 9 लाख भयो र मैले जम्मा गरेको पैसा कहाँ छ। त्यस्ता व्यक्तिहरूको उद्धारमा उहाँ लाग्नु भएको देखेर अनि मैले बोल्दा 2000 मान्छे सुत्छ आनन्दले भने मैले बोल्न जानुपर्छ भन्ने मेरो चाहिँ लाग्यो। हुन त मेरो प्रतिष्ठाले यस्तो काममा हिँड्न शोभा दिँदैन। म एउटा लेखक मान्छे, अध्यात्म चिन्तन गरेको मान्छे, अध्यात्म विज्ञानमा लेख लेख्ने मान्छे म होइन। तर जनताको लागि, मानवको लागि काम गर्न अनि अति आवश्यक छ।
जस्तै कि दुर्गा प्रसाईको अभियानमा तपाईँ पनि छिर्नुभयो, आज देशका युवाहरू धेरै छिरेका छन्, तर भन्छ दुर्गा प्रसाईको अभियानमा छिर्ने जति सबै लघुवित्त ब्याङ्कको ऋण खाएर तिर्न नसकेपछि छिरेको भन्छ, तपाईँको के छ विषय?
हो होइन होइन, म पनि ऋणी हो, म पीडित ऋणी हो। मैले लोन लिँदै गर्दा 8.10मा दिएको थियो, त्यो पुगेर 17% भयो मेरो।
भनेपछि अब ऋण खाने दुर्गा प्रसाईको अभियानमा छिर्ने हो?
होइन, तिर्नुपर्छ, म तिर्नै पर्दैन भन्ने त कुरै गर्दिनँ। म जसले 20,000 रुपियाँ पनि लिएको छ भने म पहिले उहाँलाई भन्छु तिर्ने नियत चाहिँ तपाईँले राख्नुपर्छ है। तर मानिलिउँ तपाईँले कुनै सहकारीबाट लोन लिनुभयो, खानुभयो, 1-1.5 लाख खानुभयो, तपाईँले अब तिर्न सक्नु भएन। तपाईँ एउटा भाडामा बस्नुहुँदैछ, यसो सानोतिनो केही गरेर जीविका चलाउँदै हुँदैछ, तपाईँलाई खान गाह्रो छ, तपाईँलाई लाउन गाह्रो छ, तपाईँको छोराछोरी पढाउन गाह्रो छ, यता सहकारीले तपाईँलाई आएर टर्चर दिन्छ, होइन मलाई त पैसा चाहियो, म केही पनि जान्दिनँ भन्दाखेरि तपाईँलाई अहिले भर्खर मर्न चाहिँ पाएदेखि म यो पीडाबाट छुटिन्थेँ भन्ने अवश्य आउँछ, मलाई नै पनि आउँछ। त्यो कन्डिसन सिर्जना नगरौँ, उसलाई समय दिउँ। अब देशले चाहिँ जे गर्दा पनि हुने, राज्य सत्ताले जे गर्दा हुन्छ होइन, जनताले बाँच्ने अधिकार पनि गुमाएको हो त। आज
होइन, ब्याङ्कमा पैसा कहाँबाट आयो त? निक्षेपकर्ता
तपाईँको देशमा के भएको छ भन्दाखेरि पहिला सहकारीबाट पैसा उठाउने, त्यहाँबाट ब्याङ्कमा लाने, ब्याङ्कबाट माडवारीको हातमा लाने, माडवारीको हातबाट चाहिँ नेताहरूलाई केही पर्सेन्ट थोरै दिएपछि सबै जनताको सुरुमा एउटा एक इन्जेक्सन ब्लड माग्ने हो, पछि बोटुकै लिएर माग्ने हो, अनि ब्लड पनि लाने हो, छाला पनि लाने हो, अब हड्डी पनि लाने हो।
होइन, मेरो भनाइ रामजी, जुन तपाईँहरूले चलाएको जति ऋणी छन्, ऋण नचलाउने मान्छे छैनन्, त्यो ऋणीहरूले ब्याज र सावा तिर्नको लागि के लम्बाइदिनु पर्यो भन्ने किसिमको तपाईँहरूको आन्दोलन, खाएको पैसा तिर्ने हो, नतिर्ने होइन। तर हाम्रो ब्याज दर र सावा अहिलेको परिप्रेक्ष्यको अहिलेको अवस्थामा हामी तिर्न सक्दैनौँ, अलिक लम्बाउनु पर्ने हो, यही हो नि ठिक।
अब मेरो एउटा कुरा है,
अब यसरी लम्बाउँदाखेरि निक्षेपकर्ताको चाहिँ पैसाको तपाईँहरूले निक्षेपकर्तालाई चाहिँ के भन्नुहुन्छ त?
तपाईँलाई हो यहाँ कुरा निक्षेपकर्ताको जस्तो मानिलिउँ, बारम्बार सहकारी र ब्याङ्कहरू, सहकारीले खास गरेर के भन्ने गर्छ भने निक्षेपकर्ताको पैसा भनेको निगुरो बेचेको, साग बेचेको, मकै पोलेको, यस्ता वाहियात कुरा गर्ने।
निक्षेपकर्ताको त पैसा दिनुपर्ने
निगुरो बेचेको पैसा लगानी भएको छ, साग बेचेको पैसा लगानी भएको छ, यहाँ करोड करोडपतिहरूले पैसा त्यहाँ चाहिँ जम्मा राखेर चाहिँ ब्याज बढाएर त बजारमा ब्याज गएको, तिनीहरूले त आफ्नो पैसा त धेर भएर सुरक्षाको लागि राख्न दिएको, विदेशमा त उल्टै ट्याक्स तिर्नुपर्छ। तर हाम्रो देशमा चाहिँ त्यो सामन्तीहरू हुन्, ती फटाहरू हुन्, तिनीहरूको पैसा चाहिँ ल्याएर लोन लगाएर अनि तिनीहरूलाई ब्याज दिने हो।
होइन, सबै त नहोला नि त, होइन रामजी सुन्नु, केही त निगुरो बेच्ने होला नि त, केही त सागको मुठो बेच्ने पनि होला नि त।
त्यस्तो व्यक्तिहरूलाई रोक्न मिल्यो जस्तो मानिलिउँ। सर एउटा कुरो, निग्रो बेच्ने महिला या पुरुष जो छ उनीहरूको धेरै भयो भने 1 लाख, 1.5 लाख, 1.25 लाख यस्तो पैसा जम्मा हुन्छ। अथवा त्योभन्दा अलि माथि गयो भने कसैले बिमार हुन्छु के हुन्छु या सुरक्षा हुन्छ भनेर 5-7 लाख राखेको हुन्छ होइन। त्यस्तै मात्रै हो। के त्यो करोडौँ पैसाहरू चाहिँ के साग बेच्नेहरूको पैसा हो? हामीलाई थाहा छैन भित्री कुराहरू, कति पैसा चाहिँ कसले कस्तो कस्तो मान्छेहरूले त्यहाँ राखेर खाँदैछ। अहिले तपाईँ सुन्नु न, त्यो पीडितहरूको कसैको 11 करोड छ, कसैको 9 करोड छ। त्यो साग बेचेको पैसा हो, साग बेचेर 9 करोड आउँछ। यहाँ तुलसी सहकारी भाग्यो, मैले तुलसी सहकारी भाग्छ भनेर 1.5 वर्ष अगाडि भनेको, किनभने 23% ब्याज दिन्छ अरे भन्ने मैले हल्ला सुन्दाखेरि नराख्नुहोस् है, यो हिसाब मिल्दैन, 8 दुना 17 भइसक्यो, 8 दुना 16 हुन्छ विज्ञानले, तर 17 भइरहेछ, नराख्नुहोस् भनेर म भन्थेँ। भाग्छ रहँदैन भन्थेँ, भाग्यो।
ठिक छ भाग्यो। अब रामजीले भन्नुभयो म यो अभियानमा छिर्ने अवस्थाको मान्छे होइन, तर मैले दुर्गा प्रसाईले गर्नुभएको केही कार्यलाई, उसको कामलाई सम्मान गर्दै उसको कामलाई मन पराएर म छिरेँ भनेर भन्नुभयो। अब अभियानको 1.5 वर्ष 2 वर्ष भइसक्यो, अब अभियानको मोडालिटी कहाँ जान्छ त, कहाँबाट टुङ्गिन्छ, कसरी निष्कर्षमा पुग्छ?
अब हेर्नुहोस् है, दुर्गा प्रसाईजी नआइदिनु भएको भए यो देशमा अहिले 2.5-3 लाख मान्छे मरिसक्थ्यो यतिखेर। एउटा त्यो सेभ गर्नुभयो। अरूले के बुझ्छ मलाई त्यो थाहा छैन, म आफ्नै हिसाबले व्याख्या गर्छु। र अर्को कुरो, हामी अहिलेसम्म शान्तिपूर्ण हिसाबले सरकारसँग समय मागिरहेका छौँ। मिना गर्न सक्नेहरूलाई मिना गरिदिउँ, समय दिन सक्नेहरूलाई समय दिउँ। 20 वर्ष 15 वर्ष समय दिन मिल्छ होइन। ब्याज लाग्दा उसको लाग्ने हो, ब्याजलाई मिनिमममा लैजाउँ, ब्याज यो म्याक्सिमम भयो यसरी हुँदैन। र व्यवसायलाई व्यवसाय गर्न दिउँ। अहिले आधी सरो सटरहरू बन्द भएको छ, देशले चाहिँ के पायो त? कर पनि उठाउन पाउँदैन, सटर बन्द गरेर भागेर हिँडेको छ। हिजो अस्ति भर्खर म सुन्दै थिएँ, एकजना मेरो धेरै राम्रो व्यापारी मान्छे 2.5-3 करोड रुपियाँ बिगारेर भागो भनेर भन्यो। भाग मान्छे, पहिले दोकान आगो लाग्यो, अहिले मान्छे भाग्यो।
ठिक छ, हजुरले रामजीले चाहिँ शान्तिपूर्ण ढङ्गले भन्दै गर्दा अलिकति केही व्यक्तिले त अराजक पनि छ भन्छ नि त।
दुर्गा प्रसाईको अभियानमा अराजक पनि छ भन्छ क्या।
होइन, एउटा गाडी किन्दै गर्दा तपाईँलाई यो पङ्चर हुन्छ ठोकिन्छ त भन्दैन उसले, तर तपाईँले गाडी किनेर चलाउनु बाटोमा हिँडेपछि पङ्चर पनि हुन्छ, कहिलेकाहीँ ठोकिन्छ पनि। धेरैजनाको जमात छ। अब यसमा केही उच्छृङ्खल तत्त्वहरू पनि आएको हुनसक्छ। हामी कुनै प्रकारको अराजक गर्न चाहँदैनौँ।
ठिक छ, पम्चर हुँदा के कारणले भयो, ठोकिँदा के कारणले ठोकियो, त्यो ठोक्काउने व्यक्ति को हुन् अथवा त्यो कारण त हुनु पर्यो नि त।
अहिंसा हो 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 हो। अब यी धेरै जनसङ्ख्या भएपछि केही अराजक तत्त्वहरू आएको हुन्छ, त्यो हामी ठ्याक्कै पहिचान गर्न सक्दैनौँ। त्यस्तो व्यक्तिद्वारा केही छिटपुट होला भएको हुन्छ। तर अर्को कुरा म भन्दैछु, यदि जसरी शान्तिपूर्ण ढङ्गले हामी अहिले ब्याङ्कहरूलाई रिक्वेस्ट गर्दैछौँ, ज्ञापन पत्र दिँदैछौँ, यसो नगरिदिनुहोस् भन्दैछौँ, यति भन्दै गर्दा बारम्बार पनि हाम्रो व्यापारीहरू जुन एकजना ब्याङ्क म्यानेजर या एकजना ब्याङ्क कर्मचारी मान्छेको टर्चरले मऱ्यो अरे भन्ने सुन्नुभएको छ? देशैमा भरिमा सुन्नुभएको छ? तर यत्रो बिघ्न 1900 भन्दा बढी व्यापारी मर्दाखेरि कुनै ब्याङ्कले एक दिन कलम डाउन गरौँ, एक दिन हामी नारा जुलुस गरौँ, यसरी व्यापारी मर्नु हुँदैन भनेको छ कुनै ब्याङ्कले, कुनै सहकारीले? छैन नि। यसको मतलब डिभाइड भइसक्यो, देश डिभाइड भइसक्यो। एक कर्मचारी एक व्यापारी, व्यापारी मर्दा हुन्छ, ओके ठिक छ, उनीहरूको संस्था चलिरहेछ। एउटा मात्र अहिले ब्याङ्कको कर्मचारी मरोस् त हाम्रो टर्चरले यिनीहरूले देशभरि ब्याङ्क बन्द गर्छ, नारा जुलुस गर्छ, झन्डा उठाउँछ। हाम्रो यत्रो व्यापारी मर्दाखेरि मेरै चिनजानको यतै उतिको भाइहरू मरे बिचरा, मलाई अहिले माया लाग्छ। त्यसको बारेमा ब्याङ्कले कहिले एउटा विज्ञप्ति निकाल्यो, एउटा नारा जुलुस गर्यो, आज हामी ब्याङ्क बन्द गर्छौँ, सहकारी बन्द गर्छौँ, फलानु व्यापारी मरो हाम्रो कारणले भनेको छ? छैन नि। अब हेर्नुहोस् कस्तो अवस्था आउँछ। तपाईँ बार बार जुन प्रश्न गर्दै हुनुहुन्छ, यदि यस्तै हिसाबले शान्तिपूर्ण ढङ्गले यिनीहरू मानेनन्, यिनीहरूले यही अराजक, पैसा कहाँ जाँदैछ ब्याङ्कको त्यो पब्लिकलाई राम्ररी थाहा छ, हामीलाई पनि थाहा छ, मान्दैनन् भने भोलि यो नराम्रो कन्डिसनमा जान सक्छ।
कहाँ जाँदैछ भन्नुहोस्, पैसा कहाँ जाँदैछ?
पैसा त माडबारीको थ्रु विदेश जाँदैछ 100%।
तपाईँ सिधै भन्नुहुन्छ ठोकुवा दिएर।
ठोकुवा ठोकुवा ठोकुवा। यो आजको डेटमा तपाईँ कानुनन हामी त्यसमा प्रमाणित गर्न पो सकेका छैनौँ त, तर थाहा त सबैलाई छ नि। अहिले भर्खरै चौधरी ग्रुपले किर्गिस्तान कि तुर्किस्तानमा कहाँ टेलिकम किन्यो, पहिले श्रीलङ्कामा ब्याङ्क किन्यो, कसको पैसा हो? यहाँको गरिबहरूको पैसा हो। त्यो त एउटा उदाहरण पात्र मात्रै हो। अरू अरू यी गोल्चा ग्रुपहरू भए, सङ्घाई ग्रुपहरू भए, यी के भन्छ हाम्रो एउटा अर्को ठुलो ग्रुप छ त्यो अग्रवाल ग्रुप, यिनीहरूको पैसा कहाँ जाँदैछ? दुबई, हङकङ, यता सिङ्गापुर, इन्डिया। त्यो पैसा कसको हो? हाम्रो नेपाली पब्लिकहरूको पैसा हो।
भनेपछि 55 जना मारवाडी र 10-12 जना नेताले चलाएको भन्छन्, यही हो, एक्जेक्ट हो।
ए एक्ज्याक्ट हो, एक्ज्याक्ट हो।
यो देश नै अरूको हातमा छ भन्छ।
देश नै अर्काको हातमा छ।
भनेपछि राति सुत्दाखेरि नेपाल, भोलि बिहान उठ्दा इन्डिया हुन्छ, अरू देश हुन्छ भन्ने।
तपाईँ कोही अरू देश होला नहोला, तर यहाँको अवस्था ठिक हुँदैन, यो पक्का हो। किनभने तपाईँ हेर्नु न, न्यायालय हेर्नुहोस्, तिनवटा सिस्टमले चल्छ, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका, तिनटै ठिक छैन। न्यायपालिकाको यो अवस्था छ, कसले फोन गरिदिन्छ र कसले त्यो मुद्दा जित्छ थाहा हुँदैन। न्यायाधीश र मातापिता भगवान भनेको निष्पक्ष हुनुपर्छ, कहाँ छ निष्पक्ष यहाँ?
भनेपछि अबको विकल्प भनेको दुर्गा प्रसाईं आउनु पर्यो, यो अहिलेको अवस्था व्यवस्था फ्याँकिनु पर्यो।
यस्तो छ, दुर्गा प्रसाईको कुरा गर्दाखेरि तपाईँले रामायण काल बुझ्नुभयो होला होइन, महाभारत काल पनि बुझ्नु भएको छ।
पढाएको छ अलिअलि।
रामायण कालमा रावणलाई नष्ट नगरी नहुने भएपछि सीताद्वारा उसको मृत्यु भएको थियो र महाभारतमा दुर्योधनका जुन चरम अत्याचार थिए त्यसको नष्ट गर्नलाई द्रौपदीको उत्पत्ति भएको थियो।
तर रावणलाई मार्न पनि त्यति सजिलै रामलाई चाहिँ सहज भएको थिएन, यो कुरो पनि बुझ्नुपर्छ।
हो, यो यही कुरामा यो एउटा निमित्त मात्र बनेर दुर्गा प्रसाईजी आउनु भएको छ। यिनीहरूले समयमै बुझिदिँदा राम्रो हुन्थ्यो, उहाँहरूले बुझ्नु भएन। यहाँ अर्को पनि समस्या छ, देशको आर्मी यति चुप लागेर बस्नु हुँदैन थियो। देश सकिनलाई अन्तिम चरणमा छ, होइन, अब तपाईँहरूले कति बुझ्नु भएको छ, हामी त भित्रसम्म बुझ्छौँ। एकदम अवस्था खराब छ। यस्तो अवस्थामा हाम्रो आर्मी चुप्प लागेर बसिदियो, यो दुःख।
के चाहिँ गर्नु पर्थ्यो त आज पब्लिककै अगाडि भनिदिनुहोस् रामजी।
आर्मीले यसमा एक्सन लिनुपर्ने हुन्छ। आर्मीले देशको लागि, आर्मी त देशको हो, आर्मी एउटा नेताको होइन, एउटा व्यवस्था कुनै पार्टीको होइन। आर्मीले देशमा यस्तो अचरम हुँदै गर्दा या त उसलाई गाउँ घर तल्लो भेग यी जनताहरूले दुःख पाएको थाहा छैन आर्मीलाई, या थाहा छ भने ऊ चुप लागेर बसेको छ, यो गलत हो। उनीहरूले एक्सनमा आउनु पर्थ्यो भन्छु म।
ठिक छ रामजी, यति बेला दुर्गा प्रसाईको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानमा जोडिँदै गर्नुभएका राम उपाध्याय हुनुहुन्थ्यो। उहाँसँगको।